श्री स्वस्थानी व्रतकथा।
यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यै स्तवैर्वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका माला लङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। पञ्चविश्वन्न अध्याय नवराजको राज्याभिषेक वर्णन। कुमारीजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश फूलको माला दिई राजा खोज्न पठाइराखेका थिए। लोकहरूले नाना वस्त्र अलंकार पहिरी राजा होइजाउला भनी हात्तीका नजिक गई अघिपछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर पार्टीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरे। हरिहर प्रवेश भएको उक्त हात्तीले नवराज ब्राह्मणका नजिक गई फूलको माला गलामा लगाइदिई सुवर्णको कलशले उनलाई अभिषेक गर्यो। यो दृश्यदेखि लोकहरू भन्दछन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही छैनन् कि यस्तो ब्राह्मणलाई हात्तीले अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो, मूर्ख हो, ब्राह्मण भए पनि क्षेत्रीय भए पनि वैश्य भए पनि शूद्र भए पनि उसको तपस्याले भयो। बिना नारायणको अंशले नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लाग भनी सम्झाए। तहाँ उपरान्त हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिएर गयो। गुरु पुरोहितले नाना वस्त्र अलंकार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्णघट अष्टम मङ्गल पारी सुदिन ठहराई त्यसै सहरका राजाकी पुत्री लावण्यवती नाउँ गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुलाए। त्यसपछि सबैले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्रीगण गुरुवृन्द पुरोहितले भनेको वचन सुनि नवराज भन्दछन्, हे मन्त्रीगण, हे गुरु पुरोहित वर्ग हो, बिना मेरी महतारीले नदी अरूको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरको सहर बाहिर खरले तुल्याएको मेरो घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी हुनुहुन्छ, उहाँ मेरी महतारी हुनुहुन्छ, चाँडै लिन पठाइदेऊ। यति नवराजले हुकुम गरेको सुनि मन्त्रीले म जान्छु भनी पाल्की नाना वस्त्र अलंकार लिई फौज समेत भई चन्द्रज्योति नगर गए। त्यहाँ गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा हुनुभयो, म उहाँको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनुभयो र आएँ। यो वस्त्र अलंकार र पाल्की पनि ल्याइएको छ, वस्त्र पहिरी चाँडो हिँड्नुहोस् भनी बिन्ती गरे। त्यसपछि मन्त्रीले भनेको वचन सुनि गोमा मनमा आनन्द मानी मन्त्रीले ल्याएको वस्त्र र अलंकार पहिरी पाल्कीमा बसी लावण्य देशतर्फ प्रस्थान गर्नुभयो। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी बाहिर निस्के। उनीहरू कसैका कपालको केस फुकेको, कसैका पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएको, कसैले भात खान लागेको पनि छाडी यस्ता तरहले हतपताइकन निस्के। पाल्कीमा बसी फौज समेत भइगएकी गोमालाई देखि भन्छन्, हेर, स्त्री जाति भएर पनि गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी बाँचिरहेकी थिइन् र आज राजमाता हुन पाइन्। पाल्कीमा बसेर गइन् भनी आपसमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देश नजिकै पुग्नुभयो। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दूर यात्रा गरी आफ्नी आमालाई दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे राजमाता, हजुरका तपस्याले र हरिहरका कृपाले लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या र मेरो भाग्य, अब अभिषेक दिनुहोस्। नवराज राजाले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राजमाता गोमाले राज्याभिषेक दिनुभयो। राज्याभिषेक भइसकेपछि गुरुवर्ग, पुरोहितगण, ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती घोडा रथ तयार गरी गीत वाद्य गर्दै फौज समेत लिई राजा नवराज सपरिवार दरबार जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतम पञ्चविश्वन्न अध्याय। उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल नवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोयं क्षोभरितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारा कथा प्रसंग। या कुन्दिन्दु तुषार हारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्।
श्री स्वस्थानी व्रतकथा।